परामर्शदात्री साथीहरूलाई पनि तपाईँहरूले अत्यन्त खुला र पारदर्शी ढङ्गले बाटो तपाईँले देखाउनु होला। अलिकति हामी गरिब छौँ, हामी आर्थिक रूपले गरिब भएको हुनाले हाम्रो चेतना र संस्कृति पनि गरिब छ। अलिकति लोभ लालच गर्ने, अलिकति ठगठाग गर्ने, अलिकति झुटो बोल्ने र प्रवृत्ति त हामीसँग छ। त्यसबाट चाहिँ हामी बचौँ। हाम्रा छोराछोरीलाई, हाम्रा युवा युवतीहरूलाई ढाँटछल गर्ने र गलत ठाउँमा पठाउने र एउटा थोक भन्ने अर्को थोक गर्ने हामीले काम नगरौँ। उनीहरूलाई बेस्ट अपर्च्युनिटीहरू के छन् हो त्यो चाहिँ बाटो देखाइदिउँ र त्यो तपाईँले गर्नुहुनेछ भन्ने परामर्शदाता साथीहरूलाई मेरो आग्रह छ। र जुन यो मेला यहाँ बन्दैछ र त्यो मेलाको अवलोकन तपाईँले गर्नुहोस् र आफ्नै विवेकले छनौटहरू गर्नुहोस् र तपाईँहरूले आफूलाई त्यो उन्नत एउटा मानवको रूपमा अगाडि बढाउनुहोस्, उच्चतम ज्ञान सिकेर आउनुहोस्। अन्ततः ज्ञान र विज्ञान नै विकासको चाहिँ मूलाधार रहेछ। म पनि मोटामोटी यसमा रुचि राख्ने मान्छे भएको हुनाले तपाईँलाई थाहा छ, गत वर्ष म युरोप र अमेरिका एक एक महिना बसेर आएँ र त्यो घुम्ने क्रममा म कुनै रमाइलो गर्न गएको थिइनँ। मैले मेरो मुख्य घुमाइको लक्ष्य नै के थियो भने त्यहाँका बेस्ट युनिभर्सिटीहरू कसरी चाहिँ राम्रा भएछन्, त्यहाँको पढाइ कस्तो हुँदो रहेछ, किन अमेरिकाले विकास गरेछ, विकसित युरोपका देशहरू किन विकसित भएछन् भन्ने बुझ्ने एउटा इच्छा थियो। र मेरो निष्कर्ष के रह्यो भने मान्छेको ज्ञान, त्यहाँको शैक्षिक स्तर, त्यो कारणले गर्दाखेरि नै अमेरिका अमेरिका बनेको रहेछ र युरोप युरोप बनेको रहेछ भन्ने चाहिँ मेरो निष्कर्ष छ। त्यसले नेपालमा पनि आज हामीले जुन विकास र समृद्धिको कुरा गरिरहेका छौँ, त्यसको निम्ति एक नम्बर हामीले ध्यान दिनुपर्ने क्षेत्र भनेकै शिक्षा क्षेत्र हो। जबसम्म हामीले हाम्रो शिक्षालाई एउटा आमूल परिवर्तन गर्दैनौँ र अत्यन्त आधुनिक र पछिल्लो ज्ञान विज्ञानमा आधारित शिक्षा जबसम्म हाम्रा नागरिकलाई हामीले दिँदैनौँ, त्यति बेलासम्म समृद्ध नेपाल जतिसुकै चिच्याएर कराए पनि बन्दैन। त्यसैले शिक्षा नै सबभन्दा ठुलो ज्ञानको स्रोत हो र त्यो ज्ञान र मान्छेभित्रको सृजनशीलता, उद्यमशीलता नै विकासको आधार हो भन्ने मेरो पनि निष्कर्ष छ। त्यसै भएको हुनाले तपाईँहरूले आफ्नो ज्ञान आर्जनमा सम्पूर्ण शक्तिहरू लगाउनुहोस् र यो अवसरको उपयोग गर्नुहोस्। म यही आग्रह गर्दै यो मेलाका आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र बधाई दिँदै मलाई यहाँ उभिएर केही शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Hello, my name is Jim O'Neill. I'm Country Exams Manager from the British Council. I'm here at the 13th ECAN Education Fair, and I've got three messages really. Number one, for ECAN to carry on the good work of quality ethical education consultancy services. Number two, to the government, to the authorities in Nepal, to make sure that people have a smooth pathway both abroad and coming back with their skills and knowledge for the prosperity of this country. Number three, to all of the students, young people, parents who visited the fair, think about working hard as the next step that you take. Don't be interested in shortcuts. Get a lot of information from this fair and enjoy the event. Thank you all. All the best.
इक्यानको फेयरमा चाहिँ नर्मल्ली स्टुडेन्ट्सहरू यहाँ आउँदाखेरि थुप्रै कन्सल्टेन्सिजहरू एउटै छातामुनि बसेर 200 भन्दा बढी कन्सल्टेन्सिजहरू एउटै छातामुनि बसेर काउन्सिलिङ गरिरहेको छौँ। सो that विद्यार्थीहरूलाई यहाँ आएर एकचोटि भिजिट गरेर अनि कुन कन्सल्टेन्सीमा के छ या कुन कन्सल्टेन्सी के को एक्सपर्टिज छ भन्ने कुरा चाहिँ बुझ्नको लागि म हार्दिक अनुरोध गर्दछु।
Indeed, we are really glad to take participated in ECAN Fair. It's one of the Nepal's most leading fair. I, Rajaram Sharma, Director of Beyond Boundaries, and today we are here to promote Dr. K.N. Modi University, which is one of the most leading university in North India.
and which is located at Rajasthan.
यो इक्यान एजुकेसन फेयरमा चाहिँ हामी स्टडी कनेक्ट नेपाल सहभागी भइरहेका छौँ। हामीले चाहिँ हाम्रो स्टलमा आएर प्यारेन्ट्स तथा स्टुडेन्टहरूले फ्रान्सको बारेमा जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। कसरी फ्रान्समा स्टडी गर्न जाने, के के रिक्वायरमेन्टहरू छ, कलेज युनिभर्सिटीहरूले के के कुराहरू फ्रान्स जानुभन्दा अगाडि के के कुरा चाहिन्छ, अब यसको लागि फाइनेन्सियल स्टेटमेन्टहरू कुरा, ब्याङ्क स्टेटमेन्टहरूको कुरा, प्रपर्टी भ्यालुएसनको कुरा, के के कुराहरू छ, हामी त्यो स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्छौँ। साथै अहिले भइरहेको इन्टेकहरू र त्यहाँ एभाइलेबल कोर्सहरू, कुन कुन सब्जेक्टको डिग्रीहरू त्यहाँ अभाइलेबल छ र कुन कुन सिटीमा चाहिँ एडमिसन गर्न सकिन्छ, त्यो कुराहरू पनि हामी यहाँनिर चाहिँ यो एजुकेसन फेयरमा सहभागी भएर हामी 4 दिनको अवधिमा 26, 27, 28, 29मा चाहिँ अभिभावक तथा विद्यार्थीहरूलाई हामी चाहिँ जानकारीहरू उपलब्ध गराउँछौँ र हामी काउन्सिलिङ पनि गर्छौँ।
नमस्ते, मेरो नाम राष्ट्रिक जङकुँवर। म यो पाइलट ट्रेनिङ गर्नको लागि इच्छुक भएको एउटा व्यक्ति। एक वर्ष लस भएर भौतारिँदा भौतारिँदै मैले इक्यान फेयरको बारे बुझेँ र म यहाँ पाइलट ट्रेनिङको लागि बुझ्न आउँदाखेरि मैले केटिएम अलायन्स एजुकेसनलाई भेटेँ। पाइलट ट्रेनिङ हाम्रो नेपालमा नभएकोले नेपालबाट विदेशै जानुपर्ने रहेछ। विदेशमा नि साउथ अफ्रिका, फिलिपिन्स, अमेरिका र अस्ट्रेलिया। अब म केटिएम अलायन्सबाट साउथ अफ्रिका जाँदैछु within 1 month.
So we are the British Council. We are the co-owners of the IELTS exam, which is the standard university entrance exam across the world for the English language. If you wish to study at an international university, it will ask you three things: your name, what you want to study, and what is your IELTS score. It's the third thing you will be asked. You will not get into a university anywhere in the world as a non-native speaker of English without an IELTS score. Okay? IELTS tests four things: reading, writing, speaking, listening. It's a comprehensive, internationally recognized, standardized exam. It's the same exam everywhere. No matter where you do it, in which country, it's the same exam. It is the only exam that is universally recognized for university entrance. This is the advantage to you doing it. If you wish to study somewhere else in the world, you have to do IELTS. You are best placed to come to the British Council to do it. We have many, many decades of experience teaching this. In Nepal, we do 30, 40,000 IELTS exams a year.